नमस्कार, यहाँलाई स्वागत छ फ्यामिलियर टिभीमा।
यहाँलाई पनि धन्यवाद।
हजुर, सुरुमा फ्यामिलियर ब्रान्डसँग जोडिँदाखेरि यहाँलाई कस्तो लागेको थियो होइन, कसरी जोडिनु भयो बताइदिनुहोस्।
पार्लर किन्दाखेरि सुरुको ब्युटिसियनले रिफर गरेर मैले सामान बेचेको हो होइन। पछि जोडिँदाखेरि चाहिँ फ्यामिलियरको जुन मार्केटमा हिँड्ने मार्केटिङ गर्ने दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू जानुहुन्थ्यो, बस्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो होइन। उहाँहरूले मेरो फ्यामिलियर यस्तो छ बेच्नुहोस् भनेर सल्लाह सुझाव दिनुभयो। त्यस पछाडि म खुद प्रयोग गरेँ। प्रयोग गरिसके पछाडि मलाई यसको रिजल्टहरू राम्रो लाग्यो। राम्रो लागिसके पछाडि मैले यो प्रोडक्ट राम्रोसँग बेच्न सक्छु जस्तो लागेर अनि मैले फ्यामिलियर बेच्न थालेको।
हजुरले फ्यामिलियरको धेरैवटा प्रोडक्ट आफू पनि प्रयोग गर्नुभएको छ होइन।
हजुर।
हजुरलाई हाम्रो फ्यामिलियरको प्रोडक्ट प्रयोग गर्नुभन्दा अगाडि हजुरले अरू प्रोडक्टहरू प्रयोग गर्नुभएको थिएन भन्ने बुझिया भएको कारणले गर्दा फ्यामिलियरको प्रोडक्ट प्रयोग गरिसके पछाडि यहाँलाई कस्तो लाग्यो बताइदिनुहोस्।
म चाहिँ सेटिस्फाई छु फ्यामिलियरलाई लिएर। मसँग मेरो पार्लरमा भनेको सेलेक्टेड प्रोडक्टहरू मात्रै हुन्छ। मैले फेसियलको लागि छुट्टै एउटा मात्र प्रोडक्ट युज गर्छु, स्किनको लागि कस्मेटिकहरू एउटा मात्र युज गर्छु। त्यसमा मैले मोस्ट इम्पोर्टेन्ट भनेको यो फ्यामिलियरहरू नै पर्छ क्या, किनकि यसमा पोतोहरूको आइटम छ। मेन त यो आयुर्वेदिक भयो, चाँडो रिजल्ट दिँदैन, ढिला रिजल्ट दिन्छ, लामो समयसम्म रिजल्ट दिने भएको भए हुनाले कस्टमरहरू पनि सेटिस्फाई हुने, आफू पनि सामान बेच्नलाई कन्फिडेन्ट भएर बेच्न सक्ने राम्रो प्रोडक्ट छ फ्यामिलियर।
हजुरले जति पनि कस्टमरलाई सुरु सुरुमा कन्भिन्स गरेर बताएर भनेर होइन, फ्यामिलियरको प्रोडक्ट यस्तो राम्रो छ भनेर सुरुमा दिनलाई त हजुरलाई पक्कै गाह्रो भयो होइन।
हजुर।
हजुरले गाह्रो हुँदा हुँदै पनि दिइसके पछाडिको चाहिँ कस्टमरको रेस्पोन्स कस्तो छ? एकचोटि लगिसके पछाडि कस्टमर हजुरकोमा त्यही प्रोडक्ट खोज्दै आएको छ कि के छ?
राम्रो छ, रिअर्डरहरू मेरोमा राम्रो छ, किनकि मैले कसैलाई पनि यो प्रोडक्ट चाहिँ लानुहोस्, लग्नुहोस्, लगाउनुहोस् भनेर बेच्दिनँ। मैले यो प्रोडक्टलाई यो तरिकाले युज गरिन्छ, यसरी युज गरिन्छ भनेर थ्योरी दिएर लगाउने प्रोसेसहरू सबै बताएर नै मैले सामानहरू बेच्ने गर्छु होइन। कसैलाई मैले टोनर दिएर साबुन नदिने, यो एभरग्रिनहरू नदिने, म त्यस्तो गर्दिनँ। एकजनालाई म सबै प्रोडक्ट मिलाएर उहाँको स्किनको लागि चाहिँ के के चाहिँ आवश्यकता छ भनेर हेरेर होइन अनि दिने गर्छु मैले। त्यो भएको भएर रिअर्डरहरू चाहिँ एकदम राम्रो छ, कस्टमरहरू पनि राम्रोसँग सेटिस्फाई हुनुहुन्छ।
हजुरले प्रोडक्ट दिँदाखेरि चाहिँ हाम्रो हरेक प्रोडक्टमा लिफलेट छ होइन, product with leaflet, leaflet for consumer awareness भन्ने स्लोगनसहित इच एन्ड एभ्री प्रोडक्टभित्र हामीले लिफलेट राखेको छौँ, जुन चाहिँ कस्टमरलाई पनि कन्फ्युज नहोस् र यहाँहरूले पनि प्रोडक्ट दिँदाखेरि चाहिँ यहाँहरूलाई पनि हाम्रो प्रोडक्टको विषयमा धेरै बताइराख्न नपरोस् भन्ने मोटोले हामीले त्यो चाहिँ दिइरहेको छौँ भने यहाँले त्यसैलाई फलो गरेर अभियसली कुनै समस्या लिएर आयो भने त्यो समस्याको सोल्युसन कम्प्लिट दिने गरी यहाँले कम्बो सेटमा जति पनि प्रोडक्ट प्रयोग गराउनु पर्ने हो त्यो सबै प्रोडक्टहरू प्रयोग गराउनुहुन्छ, त्यसैले पनि राम्रो रिजल्ट छ होइन।
हजुर। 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 हजुर, रिजल्टहरू चाहिँ जतिजनाले पनि लग्नु भएको छ होइन, उहाँहरूले पनि भन्नुहुन्छ ढिला रिजल्ट आउने रहेछ तर राम्रो प्रडक्ट रहेछ भन्नुभयो होइन। उहाँहरू कस्टमर सेटिस्फाई भइसकेपछि हामी त सेटिस्फाई हुने कुरा नै भयो नि होइन र?
दर्शकवृन्द, यहाँले सुनिराख्नु भएको छ थानकोटमा जस्मिन ब्युटी पार्लर सुभद्रा अधिकारीसँग हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि अहिले यहाँले पार्लर छोडिसक्नु भएको छ, तर पनि फ्यामिलीहरूसँग छोडिसक्नु भएको छैन, कसैलाई सुम्पिनु भएको छ, फेरि पनि कन्टिन्यू त यहाँको पक्कै हुन्छ नै होइन।
छोडिसकेका छैन। हजुर।
र पार्लरमा यहाँ कन्टिन्यू नरहिरहँदा पनि फ्यामिलीहरूसँग स्पेसल्ली हजुर इन्भेस्टमेन्टको हिसाबले पनि इन्भेस्टमेन्ट कम्पनीमा पनि जोडिँदै हुनुहुन्छ।
हजुर। हजुर।
इन्भेस्टमेन्ट भन्ने बित्तिकै यहाँलाई लागेको विषय र यहाँ जोडिन कसरी इन्ट्रेस्टेड रहनुभयो बताइदिनुहोस्।
त्योभन्दा पनि कुनै पनि कम्पनीसँग पैसाको हिसाबले जोडिँदैन, कसैसँग रिलेसन राम्रो भएर जोडिन्छ, कसैमा केही कारणले धेरै कारणहरू हुन्छ नि कम्पनीसँग जोडिने। तर फ्यामिलियरमा चाहिँ फ्यामिलियरको जुन स्टाफहरू हुनुहुन्छ, काम गर्ने कर्मचारीहरू, दादा दिदीहरू जो जो हुनुहुन्छ, उहाँहरूसँग रिलेसन एकदम राम्रो भएको भएर चाहिँ बिचमा मैले पार्लर छोडिसक्दाखेरि पनि म उहाँहरूको रिलेसनमै थिएँ क्या, उहाँहरूसँग कुराकानी भइरहन्थ्यो। त्यही भएर आज यहाँसम्म आइपुगेँ होइन, उहाँहरूलाई भेट्नकै लागि भए नि आइपुगेको छु। त्यहाँमाथि प्रोडक्टहरू राम्रो छ। म आफू एउटा बिजनेस गर्ने भएको हुनाले प्रोडक्टहरू चलाउँदाखेरि मैले चलाउन सक्छु भन्ने एउटा सोच भएको भएर अनि यहाँसम्म आइपुगेको छु अब।
ओके, फ्यामिलियर इन्भेस्टमेन्ट कम्पनी हामीले अहिले सुरु गरिसकेका छौँ, यहाँलाई थाहा भइसकेको छ र यसमा यहाँ पनि जोडिँदै हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब अभियसली हजुर पार्लर कन्टिन्यू रहँदा पनि अथवा नरहँदा पनि यहाँले फ्यामिलियरको इन्भेस्टमेन्टमा जे जति इन्भेस्ट गरेर एज अ सेयर होल्डर आउनुहुन्छ, कम्पनीले दिने प्रफिट पनि हजुर जहाँसुकै बसेर पनि देशभरि भएको कम्पनीको प्रफिट यहाँले लिँदै हुनुहुन्छ होइन।
हजुर। हजुर।
यो विषयमा हजुरलाई कस्तो लागेको छ?
मलाई चाहिँ मैले साँच्ची भन्नुपर्दा यहाँहरूको 3-4 जना स्टाफहरूलाई मैले देखेको थिएँ, भेटेको थिएँ, चिनेको थिएँ होइन। तर आज फर्स्ट टाइम आउन बित्तिकै मैले मेन सरसँग भेट भयो। सरसँग कुरा भेट भइसकेपछि धेरै कुराहरू मैले त्यहाँबाट थाहा पाएँ। मैले यो कम्पनीसँग जोडिँदाखेरि चाहिँ फ्युचर कम्पनी सँगसँगै मलाई पनि राम्रो हुन्छ जस्तो मलाई लाग्यो। कुनै पनि कम्पनीसँग जोडिँदाखेरि पैसाको हिसाब नभइकन रिलेसन राम्रो भएर पछि भविष्यमा पनि राम्रो कारोबार गरिन्छ जस्तो मलाई लाग्यो होइन। अब बिस्तारै बिस्तारै जोडिँदैछु, जोडिन्छु, लङ टाइम जोडिन्छु फ्यामिलीहरूसँग।
ओके, फ्यामिलीहरूको इन्भेस्टमेन्ट कम्पनीमा यहाँ रहिसके पछाडि भोलि हजुर पसल गरे अथवा नगरे पनि हजुरले प्रत्यक्ष रूपमा लाभ लिँदै फ्यामिलीहरूसँग लङ टर्मसम्म हजुर हाम्रो रिलेसन पक्कै पनि अगाडि बढ्नेछ होइन।
हजुर।
यहाँले फ्यामिलीहरूको विषयमा बताइदिनु भयो, फ्यामिलीहरूको प्रडक्टहरूलाई धेरै प्राथमिकता दिएर बेच्नु भएको छ। यहाँहरू जस्ता हजारौँ व्यवसायी हुनुहुन्छ जसले स्वदेशी उत्पादन अनि हाम्रो फ्यामिलियर ब्रान्डलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ। एकदमै गर्व लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि thank you होइन। एउटा ब्युटिसियन भएको हैसियतले आफ्नो प्रोफेसन छोड्ने कुरा त हुँदैन। अहिले पार्लर छोडेको म भन्दिनँ, म अझ पनि जान्छु। काठमाडौँ आएको बेलामा म पार्लर जाने हेर्ने म गर्छु। अब पनि पार्लर बिस्तारै बिस्तारै इस्टाब्लिस हुन्छ मेरो होइन। यहाँ काठमाडौँ छोडे पनि धादिङमा हुन्छ। त्यही भएर फ्यामिलीहरूसँग जोडिने बाटाहरू धेरै छन्, जोडिन्छु।
ओके, यहाँलाई नयाँ व्यवसाय जहाँसुकै सुरु गर्नु भए पनि यहाँलाई व्यवसायको पनि धेरै धेरै शुभकामना। यहाँको सफलताको हामी सधैँभरि कामना गर्दछौँ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाउनु भयो होइन। बोलाइसँगै इन्टरभ्यू पनि भयो, सबैजनासँग भेट भयो, रमाइलो हुनुहुन्छ सबैजना होइन। एउटा फ्यामिली टाइपको रिलेसन भयो, खुसी लागेको छ। फेरि फेरि पनि यहाँ आइरहने वातावरण भएको छ, आउँछु होइन।
हस्, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।